येशू ख्रीष्टको नाममा सबैलाई जयमसिह। आज म तपाईँहरूको माझमा छोटो वचन लिएर आएको छु। अनि आज मैले बोल्न लागिरहेको वचन चाहिँ सोलोमन राजालाई परमप्रभुले कस्तो बुद्धि दिनुभएको थियो भन्ने बारेमा म तपाईँहरू सामु बोल्न चाहन्छु। बुद्धिमानी न्याय छ आजको वचनको शीर्षक। अनि सोलोमन राजालाई चाहिँ उसका बुबा दाउद राजाले राजा चुन्नु भएको थियो। अनि जब दाउद राजा बुढो हुनुभयो, जब दाउद राजा चाहिँ शासन गर्न नसक्ने अब बुढो भएपछि चाहिँ उसले आफ्नो छोरा सोलोमनलाई राजा नियुक्त गर्नुभयो। जब सोलोमन राजा नियुक्त हुनुभयो अनि उहाँले राति सपनामा चाहिँ एउटा राति सुतिरहेको बेला चाहिँ एउटा सपना देख्नुभयो। अनि त्यो सपनामा चाहिँ परमेश्वरले सोलोमन राजालाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु भनेर जब परमप्रभुले सोलोमन राजालाई भन्नुभयो, अनि सोलोमन राजाले चाहिँ के मागेको छ त हामी हेर्नेछौँ। पहिलो राजा 3:6 हामी हेर्नेछौँ 9 सम्म। सोलोमन राजाले चाहिँ परमप्रभुसित के मागेको छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अनि जब परमप्रभुले सपनामा सोलोमन राजालाई तिमी मसित जे माग्छौ त्यो दिनेछु भनेर जब परमप्रभुले भन्नुभयो, तब सोलोमन राजाले परमप्रभुलाई यति साह्रो आदरको साथ उसले मागेको छ। हामी के मागेको छ त सोलोमन राजाले परमप्रभुसित हामी हेर्नेछौँ। सोलोमनले जवाफ दिए, तपाईँले आफ्नो दास मेरो पिता दाउदलाई ठूलो दया देखाउनुभयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठूलो दया कायम नै गरिरहनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरा दिनुभएको छ। अब हे परमप्रभु मेरो परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरो पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ। तर म त सानै बालक मात्र छु, मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँको प्रजाको बीचमा छु, जो असंख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? साँच्ची नै इस्राएल देशमा चाहिँ जब दाउद राजाले सोलोमनलाई राजा अभिषेक गर्नुभयो, अनि त्यहाँको प्रजा, त्यहाँ चाहिँ धेरै प्रजाहरू थिए। त्यो प्रजालाई शासन गर्न चाहिँ त्यति सजिलो थिएन। अनि धेरै ठुलो भिड अनि ठुलो ठुलो ठाउँ भएको कारणले धेरै मानिसहरू त्यहाँ चाहिँ थियो। अनि धेरै असङ्ख्य मानिसहरू अनगिन्ती थिए त्यहाँनिर चाहिँ। परमप्रभुको प्रजाहरू चाहिँ असङ्ख्य थिए। अनि तिनीहरूलाई ठिकसँग शासन गर्नलाई चाहिँ एकदमै गाह्रो थियो। अनि उसले सोलोमन राजाले चाहिँ भन्दैछन्, म सानै बालक छु, म केही पनि जान्दिनँ, मेरो कर्तव्य त म केही पनि जान्दिनँ अनि भनेर भन्दै हुनुहुन्छ सोलोमन राजाले। अनि भन्दै हुनुहुन्छ, तपाईँको प्रजाहरूलाई ठिकसित शासन गर्नलाई बुझ्ने मन मलाई दिनुहोस् भनेर उसले मागिरहेको छ। अनि सोलोमन राजाले चाहिँ परमप्रभुसित मजाले बुझेर भन्ने हो भने उसले चाहिँ असल बुद्धि अनि शासन गर्न सक्ने बुद्धि दिनुहोस्, मन दिनुहोस्, बुझ्ने मन दिनुहोस् भनेर उसले मागिरहेको छ। अनि जब परमेश्वरले सोलोमन राजाको यो कुरा सुन्नुभयो, उहाँ एकदमै खुसी हुनुभयो, एकदमै प्रसन्न हुनुभयो। अनि हामी हेर्नेछौँ, 10 देखि तल हेर्दै जानेछौँ। सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरो शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्याय निदो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गर्नेछु र म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरो मार्गमा हिँडिस् र मेरो धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। आमेन। वचन पढाइमा परमप्रभुको महिमा भएको होस्। साँच्चै नै परमेश्वर चाहिँ यति धेरै खुसी हुनुभएको छ सोलोमन राजासँग, अनि यति धेरै खुसी हुनुभएको छ। अब हामी हेर्नेछौँ उहाँले कस्तो चाहिँ बुद्धि दिनुभयो सोलोमन राजालाई। सोलोमन राजामा कस्तो बुद्धि आयो? जब परमप्रभुसँग चाहिँ सोलोमन राजाले बुद्धि माग्नुभयो, असल न्याय गर्नलाई एउटा मन माग्नुभयो, अनि परमेश्वरले कस्तो बुद्धि दिनुभयो, कस्तो चाहिँ दिनुभयो सोलोमन राजालाई, कस्तो बुद्धि दिनुभयो हामी हेर्नेछौँ। पहिलो राजा 3:16 देखि हामी हेर्नेछौँ 27 सम्म। यहाँ एउटा घटना घटेको छ अनि यो घटनालाई एउटा ठुलो प्रब्लम खडा भएको छ सोलोमन राजाको अगाडि चाहिँ। अनि सोलोमन राजाले कसरी त्यो प्रब्लमलाई सल्भ गर्नुभएको छ हामी यहाँनिर हेर्न सक्नेछौँ। त्यसपछि दुईजना वेश्याहरू राजाको सामुन्ने आएर उभिए। तीमध्ये एकजनाले भने, हे मेरो प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यहाँ मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माए। त्यहाँ हामी मात्र थियौँ। त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेलामा मेरो छेउबाट मेरो छोरा लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिएछ। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरा होइन रहेछ। त्यो अर्की आइमाईले भने, होइन, जिउँदो चाहिँ मेरो छोरा हो त तेरो चाहिँ मरेको हो। तर पहिलाले जिद्दी गरेर भने, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। कति ठुलो प्रब्लम छ जब राजाको सामुन्ने दुईजना आइमाईहरू आएर एउटा मरेको बच्चा अनि एउटा जिउँदो बच्चा लिएर चाहिँ जिउँदो मेरो हो र मरेको तेरो हो भनेर दुवैजनाले एउटै कुराहरू भनिरहँदा राजालाई अहिलेको परिस्थिति या हामीमा नै त्यस्तो समस्याहरू आइलागेको थियो भने हामीले कसरी यो समस्यालाई सल्भ गर्ने थियौँ होला, कसरी यो प्रब्लमलाई हामीले सल्भ गर्ने थियौँ होला, विचार गर्नुहोस् त। त्यो घरमा चाहिँ दुईजना मात्रै थियो, त्यो बच्चा चाहिँ कसले मारेको हो भन्ने त्यही दुईजना आइमाईहरूलाई मात्रै थियो। एउटाले झुट बोलिराखेको छ, एउटाले सत्य बोलेको छ, तर कुन चाहिँ झुट हो र कुन चाहिँ सत्य हो भन्ने कुराहरू हामी यहाँबाट थाहा पाउन सक्दैनौँ। एकदमै गाह्रो छ, कसैले पनि देखेको छैन, त्यहाँनिर केही पनि छैन, केही पनि छैन, अनुमान गर्ने कुराहरू केही पनि छैन। दुईजनाले बच्चा जन्माएको हो, जिउँदो जन्माएको हो दुईजनाले बच्चा, अनि दुईजना मात्रै छन् त्यो घरमा भनेर कसरी चाहिँ यो मरेको छोरा चाहिँ तेरो हो, यो नमरेको छोरा चाहिँ तेरो भनेर कसरी चाहिँ न्याय गर्ने होला त? अब हेरौँ हामी राजाले कसरी न्याय गर्नुभयो। राजाले भने, यसले भन्छ जिउँदो छोरो मेरो हो, मरेको तेरो हो। अनि अर्कीले भन्छ, होइन, तेरो छोरा चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरो हो। दुईजना आइमाईहरू लडाइँ गरिरहेको छन् त्यहाँनिर मुखले। त्यसपछि राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई दुई टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। आमेन। साँच्चै नै यो घटना कति ठुलो समस्या छ यो घटनाभित्र। अनि राजाले चाहिँ कति अचम्म तरिकाले न्याय गरेको छ। यो बुद्धि चाहिँ मानिसको होइन, यो बुद्धि चाहिँ परमप्रभुले दिनुभएको एउटा स्पेसल बुद्धि हो। जब सोलोमन राजाले परमप्रभुलाई बुद्धि माग्नुभयो तब अचम्म तरिकाको बुद्धि उसमा चाहिँ आएको थियो। परमप्रभुको शक्ति, एउटा परमप्रभुको बुद्धि चाहिँ उसमा आएको थियो र उसले यो असल न्याय गर्न सक्यो। जब सोलोमन राजाले एउटा तरबार लिएर त्यो जिउँदो बालकलाई काट अनि आधी एउटालाई आधी अर्कोलाई भन्दाखेरि चाहिँ त्यो जिउँदो बालकको आमाले चाहिँ भनेको चाहिँ त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस् तर नमार्नुहोस्। मायाले भरिएर आफ्नो छोराछोरीको जसलाई पनि माया लाग्छ, आफ्नो छोरा त्यहाँ जिउँदो देखिरहेको छ, त्यो आमाले कसरी यसलाई काट र आधी मलाई आधी उसलाई भन्न सक्छ र? उसले मायाले भरिएर त्यसलाई नकाट्नुहोस् तर त्यसलाई नै दिनुहोस् भनेर भन्दैछ। किनभने आमाले आफ्नो नलिए पनि, आफूसँग नराखे पनि मेरो छोरा हो भनेर देख्न त पायो। आफ्नो अगाडि आफ्नो बच्चालाई कसरी काटेर मारेको देख्न सक्छ एउटा आमाले। तर अर्को जुन बच्चाको आमा थिएन उसले चाहिँ भन्दैछ न मलाई न तँलाई काटिदिनुहोस् भनेर उसले भन्दैछ। त्यति बेला थाहा भयो, हामी सबैलाई थाहा भयो यो घटनामा कि आमा चाहिँ कुन हो भनेर। कति अचम्म तरिकाको घटना छ र कति अचम्म तरिकाको न्याय सोलोमन राजाले यो घटनामा गर्नुभएको छ। अनि यो घटनामा गरिएको न्याय चाहिँ एउटा मानिसको थिएन, एउटा राजाको थिएन, तर परमप्रभुको बुद्धि, परमप्रभुको अभिषेक र परमप्रभुको शक्ति उसमा भएको कारणले चाहिँ उसले यो घटनालाई सजिलै तरिकाले सल्भ गर्न सकेको थियो। आज हामी के माग्दैछौँ? चुनौतीको कुरा छ। आज हामी परमप्रभुसित के माग्दैछौँ? के हामीले मागेको कुराहरूबाट परमप्रभु प्रसन्न हुनुहुन्छ हामीसँग? के अझै पनि हामी खानको लागि, लाउनको लागि, शरीरको लागि नै हामी माग्दैछौँ त? अझै के हामी संसारकै कुराहरूमा भुलिराखेका छौँ त? हामी परमप्रभुलाई प्रसन्न पार्ने कुराहरू मागेका छौँ कि छैनौँ? आज यो चुनौतीको कुरा छ, चुनौतीको कुरा छ प्रियहरू। आज हामीले परमप्रभु प्रसन्न हुने खालको कुराहरू जब माग्दछौँ, साँच्चै नै नयाँ नियममा आएर हेर्दाखेरि पनि हामी पाउँदछौँ भनिएको छ कि जसलाई ज्ञान र बुद्धिको अभाव छ त्यसले नझर्किकन दिनुहुने परमेश्वरसित मागोस् र त्यसलाई त्यो दिइनेछ भनेर नयाँ नियममा आएर हेर्दाखेरि पनि हामी पाउँदछौँ। साँच्चै नै आज परमप्रभुको शक्ति, परमप्रभुको एउटा शक्तिशाली काम गर्नको निम्ति चाहिँ हामीलाई असल न्याय गर्नको निम्ति, असल कुराहरू सोच्नको निम्ति चाहिँ हामीलाई असल अनि मन चाहिन्छ अनि बुद्धि चाहिन्छ। हामी आज आफ्नै सोच र आफ्नै विचारमा कतिपल्ट चल्दछौँ र संसारमा बुद्धिमानी भइजान्छौँ, तर परमेश्वरको अघि बुद्धिमानी हुनु चाहिँ असल कुरा हो र परमप्रभुलाई प्रसन्न पार्ने कुरा हो। आज हामीले परमप्रभुसित बुद्धि माग्नुपर्छ, विवेक माग्नुपर्छ, समझ माग्नुपर्छ। आज हामीमा समझ शक्ति छैन, हामीले के गर्दैछौँ, कसो गर्दैछौँ, हामीले यो गरेको कारणले हामीलाई के हुन्छ भन्ने कुराहरू आज हामी सोच्न सक्दैनौँ। आज कति मानिसहरू असल बुद्धि नभएको कारणले चाहिँ कति मानिसहरू फसिरहेको छन्। आज मानिसको कारणले चाहिँ कति धेरै प्रभु रोइराख्नु भएको छ कि प्रभुको कारणले मानिसहरू घृणा हुने होइन, तर आजको यो समयमा चाहिँ मानिसको कारणले चाहिँ प्रभु घृणित भइराख्नु भएको छ। मानिसहरूको व्यवहारले गर्दाखेरि चाहिँ अरू मानिसहरूले चाहिँ परमप्रभुलाई घृणा गरिराखेको छ। तर आज हामी यस्तो व्यक्ति बन्नुपर्छ कि हामीले विश्वास गरेको परमेश्वरमा हामीले भरोसा गरेको कारणले चाहिँ हामीलाई मानिसले घृणा गरे भने चाहिँ त्यो परमेश्वरलाई नै घृणा गरेको हुन्छ। तर हामी नराम्रो भएर जिएर आज हाम्रो कारणले चाहिँ प्रभु घृणित भएको चाहिँ राम्रो हुँदैन, प्रभु त्यसमा प्रसन्न हुनुहुन्न। त्यही भएर हामीले चाहिँ असल बुद्धि यो संसारमा चल्नको निम्ति चाहिँ हामीलाई असल बुद्धि, हामीलाई असल विवेक र समझ चाहिन्छ, जो हामीले परमप्रभुसित माग्दाखेरि पाउँदछौँ। जसरी सोलोमन राजाले माग्नुभयो अनि पाउनुभयो, त्यसरी नै हामीले परमप्रभुसित माग्नुपर्छ। र परमप्रभु जब हामी बुद्धि माग्छौँ, समझ माग्छौँ नि उहाँको काम गर्नको निम्ति, भलाइको निम्ति जब हामी माग्दछौँ नि, उहाँ एकदम प्रसन्न हुनुहुन्छ हामीसँग र हामीलाई दिनुहुन्छ। हामीले सधैँ प्रार्थना गर्नुपर्छ कि प्रभु हामीलाई असल समझ, असल बुद्धि, विवेक दिनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। आजको वचन यहीँ सकिन्छ। सबैजनालाई जयमसिह।